त्यस्तो माया पायौँ। हामीले भाषा नमिले पनि मन मिल्यो नि त।
मन मिल्यो।
भाषा मिल्ने चाहिएन, मन मिल्ने चाहिन्छ हामीलाई।
चाहेन, मन हो।
मनै हो नि सबैभन्दा ठुलो त मन हो। भाषा के चाहियो र हामीलाई? मन चाहियो नि।
त्यो पुल कसरी बन्छ त? ढुङ्गा कुटेरै बन्दो रहेछ त। तर मान्छेले वास्तवमा भन्छ कि अब ढुङ्गे ढुङ्गे भन्छ। अब ढुङ्गे भनेको अर्थ चाहिँ यो ढुङ्गा नकुटिकन देश विकास हुन्छ र भनेको मैले।
2-3 दिन आएर यहाँनिर चाहिँ उहाँहरूले श्रमदान पनि गर्नुभयो र सहयोगको अपेक्षा छ, तपाईँहरूले सहयोग गर्नुहोला। अर्को कुरो नि, यी नानीहरू अहिले पनि कति वर्ष भयो? 7 वर्षको, स्कुल गएको छैन। सुनको सिना दे लुवा बगरमा।
अहिलेसम्म त आशा गरेर आएको हामीहरू पनि सबैलाई हेरेकै हो।
हजुर।
अब के गर्ने, हेरे पनि ठिकै छ, नहेरे पनि ठिकै छ। आफ्नो दिन त पास्नै छ, के गर्ने, बच्चाहरू हेर्नै छ।
आफ्नो दुःख आफैसँग हुन्छ,
आफ्नो दुःख आफैसँगै हुन्छ।
हामी चाहिँ यहाँको बासिन्दाहरू चाहिँ कहीँ मर्दाखेरि पनि याद आउँछ होला कि माननीयज्यूहरूको समुदाय, किनभने नि हाम्रो लागि एकदम हामीलाई सपना त्यसो थिएन कि यहाँ आउँछन् भन्ने।
ल दर्शकहरू, हामी गिटी कुट्ने ठाउँसम्म आइपुग्यौँ। यता श्रमदाताहरू अब मेलोमा लाग्ने सबै तयारी गर्दै हुन्छ आफ्नो मेलोमा, तर यहाँ चाहिँ सुरु भइसकेको छ मेलो।
हिजो मैले बिहान होइन गिट्टी कुटेँ होइन, अनि त्यसपछि गएर फेरि ढुङ्गा यत्रो यत्रो पास गर्दै ल्याएको ढुङ्गा उहाँ पर खोलादेखि ल्याएको, अनि ढुङ्गा पनि यहाँ गिट्टी पनि कुटेको, ढुङ्गा पनि बोक्नु गएको।
हो,
आज पनि गिट्टी कुट्ने, ढुङ्गा पनि बोक्नु जाने।
अलराउन्डर।
एक बेला चाहिँ कि बिहानको समयमा चाहिँ म गिट्टी कुट्छु, अनि दिउँसो चाहिँ ढुङ्गा बोक्नु जान्छु।
हजुर, ओ ल, साह्रै राम्रो।
अनि काम त गर्नै पर्यो नि त, होइन त?
पर्यो पर्यो पर्यो, पक्कै पनि।
काम गर्ने हो। र सबैलाई म भन्छु, धराने जनताहरूलाई, मेरो चिनेको आफन्तहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि श्रमदान गर्नु, यहाँनिर दार्चुलामा आउनु पर्यो। अब धरानमा मात्र गिट्टी कुटेर भएन, ढुङ्गा बोकेर मात्र भएन, ड्रेन मात्र बनाएन, त्यहाँ मात्र गरेर भएन, यहाँ पनि आएर गर्नु पर्यो भन्न चाहन्छु। मेरो साथीहरूलाई आउनु पर्यो होइन।
धरानबाट टाढो छ, यता नजिककोहरू पनि आउनु पर्यो होइन, दार्चुलाको नजिकबाट पनि होइन।
हजुर, नजिकहरू पनि आउनु पर्यो। हजुर हजुर, दार्चुलाको पनि आउनु पर्यो।
हो,
सबैजना पनि एकजुट भएर गर्नुपर्छ, अनि देश बन्छ। अनि हामीले विश्व रेकर्ड तोडिन्छ। हामीले दार्चुलामा पुल बनायौँ, झुलुङ्गे पुल भनेर, होइन त?
श्रमदानबाट अन्त
श्रमदानबाट। अनि मात्र हाम्रो देश बन्छ।
पक्कै पनि होइन, एउटा मात्रै ठाउँ बनाएर भएन, सबैतिर गर्नु पर्यो।
अन्त होइन, सबैतिर बनाउनु पर्यो, यहाँ पनि बनाउनु पर्यो।
हो हो,
अनि कुनै बेला कहाँ हुन्छ त्यहाँ पनि गएर बनाउनु पर्यो होइन। एउटै ठाउँमा त गरेर हुँदैन नि त।
हो हो हो, भएन। हो,
सबैतिर जुटेर हामी जानुपर्छ काम गर्नुको लागि त।
एकदम।
अब सधैँभरि गर्नुपर्छ भन्ने पनि छैन, सधैँभरि हामीले यो काम गर्नुपर्छ नै भन्ने छैन, तर आफ्नो आफ्नो फुर्सद पाएको बेलामा होइन, हप्ता दिन भए पनि महिना दिन भए पनि समय निकालेर गऱ्यो भने देश बन्छ क्या। आफूलाई पनि आफू शरीरको लागि पनि एक्सर्साइज भयो होइन, अनि काम पनि त देखियो, सबैतिर मान्छेहरू खुसी पनि त हुन्छ नि त।
पक्कै पनि।
अब यहाँ नौलो ठाउँमा आएर हामीले काम गरेको छौँ होइन, उहाँहरूलाई त अब गिटी कसरी कुट्नुपर्ने के गर्नुपर्ने थाहा थिएन होला होइन, तर पनि अब यहाँ आइसकेपछि त सिक्नुभयो। हामीले त अब पहिला नै सिकेको थियौँ, जानेको थियौँ होइन। जानिसकेपछि यहाँ आएर काम गऱ्यौँ, काम गरिसके त्यो पुल कसरी बन्छ त? ढुङ्गा कुटेरै बन्दो रहेछ त। तर मान्छेले वास्तवमा भन्छ कि अब ढुङ्गे ढुङ्गे भन्छ। अब ढुङ्गे भनेको अर्थ चाहिँ यो ढुङ्गा नकुटिकन देश विकास हुन्छ र भनेको मैले। अनि कमसेकम त यो ढुङ्गा कुटेपछि त, अनि यो कुटेपछि यसरी ट्याङ्ग कुटेपछि त यसलाई टुक्रा पारेपछि त मसलामा घोलेर त्यहाँ पिलरमा लाग्छ त, अनि पो बनिन्छ त। अनि यो नकुटीसम्म चाहिँ अनि हुँदैन। अनि मान्छेले चाहिँ भन्छ त ढुङ्गे देश बन्छ भन्छ, ढुङ्गै कुटेर देश बन्छ क्या? त्यो कुर्सीमा घुम्ने कुर्सीमा बसेर फिनिनी देश बन्दैन। त्यो ढुङ्गे भन्नेलाई चाहिँ मैले भनेको है, किनभने हामीलाई चाहिँ अब ढुङ्गे भन्छ नि त, अब हर्क साम्बाङको त्यो ढुङ्गेहरू ए तिनीहरूले भन्छ कि, तर वास्तवमा चाहिँ कुरा के भने सबैले बुझ्नु होला, यो ढुङ्गा छ, यसलाई फोर्नु पर्यो, टुक्राउनु पर्यो, यसलाई मसलामा घोल्नु पर्यो, दिनु पर्यो।
हजुर, पक्कै पनि,
घर बनाउँदा नि यही ढुङ्गा चाहिन्छ होइन त, अनि यही ढुङ्गा चाहिन्छ। तर त्यही भएर चाहिँ अब देश चाहिँ ढुङ्गै बनाएर ढुङ्गै कुटेर देश बन्छ हो, म चाहिँ त्यही भन्छु।
पक्कै पनि होइन। अब यो ठाउँमा क्रसर उद्योग कहाँबाट खोल्नु त होइन?
अन्त यो भएन सुरुमा यो छैन भने सुरुमा यताको ढुङ्गा त त्यहाँ लगेर ला भनेर दिएर त ला लगा भनेर दिएर त हुँदैन होला त, यसलाई कुट्नै परेन त, मसला बनाउनु पर्यो, हाल्नु पर्यो, अनि पो हुन्छ त।
हो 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 हो, पक्कै पनि।
अनि यता त दिएर हुन्छ अन्त।
ल, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई है त।
ल ल, हजुर हजुर, हुन्छ, ल ल हुन्छ।
एकदमै ऊर्जाशील हाम्रो बहिनी हुनुहुन्छ उहाँ, धरानबाट आउनुभएको।
म चाहिँ त्यही भन्छु, ढुङ्गा कुटेर देश बन्छ, ए त्यत्तिकै बन्दैन, नभए देश विकास हुँदैन।
हजुर, हो हो, हात हात हो, हात चलाएरै बन्ने हो।
हो, औजार यसरी गैँतीहरू अनि बेल्चाहरू चलाएपछि मात्रै देश बन्छ, नभए बन्दैन।
ल हो ल ल, पक्कै पनि घुम्ने कुर्सीमा मात्रै बसेर देश बन्दैन।
घुम्ने कुर्सीमा बसेर देश बन्दैन।
र हिजोको बहिनी फेरि नानी होइन, उहाँ त घर जानुभएको छैन,
तपाईँ त अहिले चाहिराख्नुहुन्छ नि, त्यो त म बोलाउँछु नि तपाईँहरूलाई।
उहाँको त घरै यहीँ हो।
त्यो कलेक्सन हुँदैछ कि अब अहिले नै दिएर त किन सकाइहाल्नु, यसो 5-10 रुपियाँ कसैले दियो भने पनि त होइन, अब कसैको पैसा छैन उतादेखि पठाइ मागेको छ होइन, हो त्यस्तो भइराखेको छ कि।
हजुर हो। ल उहाँ
ल त्यसो गरौँ,
अहिले अब जानुहुने? ए ल ल ल है त ल। फेरि पनि तपाईँहरूलाई आग्रह छ, उहाँको दुईजना नानीहरू एकदमै भनौँ न हरेक किसिमले अपाङ्गता छ, अशक्तता छ, सहयोग गर्नुहोला। उहाँ चाहिँ 4 घन्टा जतिको बाटो हिँडेर 2-3 दिन आएर यहाँनिर चाहिँ उहाँले श्रमदान पनि गर्नुभयो र सहयोगको अपेक्षा छ, तपाईँहरूले सहयोग गर्नुहोला। अर्को कुरो यी नानीहरू अहिले पनि कति वर्ष भयो? 7 वर्षको, स्कुल गएको छैन। उहाँलाई स्कुल को कतै तपाईँहरूले त्यो खालको उहाँ बच्चा जस्तो नानीहरू पढ्ने स्कुल छ भने पनि पढाइदिनु होला कृपया, यो आग्रह गर्न चाहन्छौँ। तपाईँको फोन नम्बर छ? ल भन्नुहोस् त।
97 66 060 127।
97 66 060 127।
060 127।
तपाईँहरूले आफैले उहाँलाई फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद। ल ल अब लाग्नुहुन्छ है। ल हुन्छ, हस् ल। नमस्ते। अरे ल यस्तो छ। ल हाम्रो सीता विष्ट उहाँले मिडियासँग कुरा गर्दै हुनुहुन्छ यता। ल धमाधम काम सुरु भइसक्यो। आज स्थानीय पनि आउनु भएको छ, उहाँ स्थानीय नै हुनुहुन्छ। ल गीत सुरु भयो।
हजुर के भन्नु?
लगाइदेऊ न के छ र, ल है सुनको नदी लुवा बगरमा मरेछ खोला चिलमा, के छ र भरोसा। ल है ल है। कति रमाइलो तरिकाले उहाँहरूले श्रमदान गरिराख्नु भएको छ, गिटी कुटिराख्नु भएको छ। यो काठा दुमलिङ खोलामा झोलुङ्गे पुल बनाउनको लागि दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, एकदमै यसरी रमाइलो ढङ्गले श्रमदान भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। आज स्थानीय महिला दिदीबहिनीहरू पनि यहाँ गिटी कुट्न आउनु भएको छ। नमस्ते, तपाईँको घर कता पो?
उता गोठान तल।
ए गोठान तल, घटे गोठान।
हजुर हजुर
ए ल, मलाई ठ्याक्कै त्यहाँको एकजना मान्छे पनि चाहिएको थियो। भरे फेरि मलाई त्यो त्यहाँको त्यो हाम्रो खुट्टा दुईवटा मतलब खुट्टा भाँचेको दाइ हुनुहुन्थ्यो नि, स्टिल रड भएको, उहाँको फोन नम्बर
हजुर हजुर हजुर। फोन नम्बर चाहिँ मसँग छैन, कसैको छैन।
कसैको छैन है?
अनि म भनिदिउँला, मेरो घरको तलतिर बस्छ।
हजुर
म अहिले दिउँसो खाना खाँदै जाँदा म भनिदिउँला।
हुन्छ। अनि तपाईँको नाम?
मेरो नाम राजेश्वरी रावत।
हजुर, राजेश्वरी रावत।
हजुर, राजेश्वरी रावत।
रावत, आहा, त्यति तलबाट आउनुभयो यहाँनिर,
हजुर, आज 5 दिन भइसक्यो।
कन्टिन्यू 5 दिन भइसक्यो होइन त?
हजुर
आहा। अनि तपाईँहरू यहाँ पुल बनाउँदा तपाईँहरूको अगाडि त पुल रहेछ तल होइन?
हजुर, पुल त छ। अनि
यहाँ बनाउँदा पनि खुसी हुनुहुन्छ नि?
खुसी लाग्यो, खुसी भएर त आएको छौँ त श्रमदानको लागि, न त किन आउँथ्यो र।
हजुर। आहा, होइन यहाँको हाम्रो माननीयज्यूले चाहिँ यहाँको अब त्यहाँ आसपासमै पुल छ भन्दै हुनुहुन्थ्यो होइन, तर यहाँ पनि आवश्यक छ नि।
हजुर हजुर, यसो त छ, यहाँ त धेरै आवश्यकता छ त।
हजुर हजुर
त्यहाँ बर्खामा हामी त यहाँदेखि हिँड्छौँ, खेत यहीँ छ, यहाँ आउनुपर्छ।
हजुर
त्यही भएर हामीले यहाँ धेरै आवश्यकता छ।
हजुर, त्यही त आवश्यकता छ होइन। अनि अब यतिको धेरै श्रमदाताहरू आउनु भएको छ विभिन्न जिल्लाबाट होइन, तपाईँहरूको गाउँमा अब धरानबाट मात्र होइन, इलाम, पाँचथर होइन, धनकुटा, सिन्धुली, मोरङ, झापा, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर हजुर हजुर, धेरै राम्रो लागिरहेछ।
हजुर,
त्यही भएर त रमाइलो लागिरहेको त आइरहेको छु त।
है, यतिको धेरै सङ्ख्यामा यसरी श्रमदान गरेको कहिले देख्नु भएको?
होइन, फर्स्टचोटि हो, फर्स्टचोटि हो।
फर्स्टचोटि हो। कस्तो कस्तो हुँदो रहेछ?
राम्रो हुँदो रहेछ,
रमाइलो हुँदो रहेछ है।
रमाइलो हुँदो रहेछ।
गीत पनि गाउँदै हुनुहुन्छ, खाना पनि आफै बनाएर खानुहुन्छ होइन?
हजुर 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 हजुर,
ल एकदम धन्यवाद तपाईँलाई।
Thank you.
हजुर, ल यता नाना, ए खतरा गिटी कुट्दै हुनुहुन्छ नाना पनि। नाना कस्तो भइरहेछ तपाईँको श्रमदान?
मलाई त साह्रै राम्रो लागिरहेछ एकदम होइन, खुसी छौँ हामी यहाँको दिदी बहिनीहरूसँग यसरी मिलेर श्रमदान गर्नु पाउँदा।
हजुर हजुर हजुर।
उहाँले त मलाई धेरै माया गर्नुहुन्छ नि।
ए हजुर, ए राजेश्वरीजीले हजुर
राजेश्वरी सिस्टरले त एकदम माया गर्नुहुन्छ मलाई।
हजुर
अनि देश राम्रो छ, हामीले होइन देश बनाउनुको लागि हामी यसरी नै जुट्नुपर्छ सबै, पूर्वदेखि पश्चिममा होइन पश्चिमसम्म यसरी नै देश बनाउने हो गरेर।
हजुर हजुर। हो, पक्कै पनि
एकअर्कालाई खिसी टिरी गर्नु हुँदैन होइन, यसरी नै देश बनाउनु पर्छ।
हुँदैन, पक्कै पनि।
मलाई त जानै मन लागेको छैन।
धरान।
हजुर हो, साँच्ची हो कि?
यहीँ बस्नु न, यहीँ बस्नु, यतै राख्ने, मेरो घरमा जाउँ, यहीँ बसौँ।
हजुर, यतै राखिदिने उहाँलाई। फेरि यहाँको मानिसहरू नि नाना यति मनकारी हुनु होइन, यतै बसौँ होइन, यतै खाना खाएर जानुहोस्, त्यसो क्या अब कति अब भनौँ न अब।
हजुर हजुर, म एउटा कुरा भन्छु होइन, हामी चाहिँ अहिले 3 जना बसेको छौँ, एउटा घर दिनुभएको छ, उहाँको त धेरैवटा घर रहेछ होइन।
हजुर हजुर, ओ हजुर हजुर,
यहाँ चाहिँ हामी 3 जना लेडीहरू बस्छौँ। हामी यो तलको दिदी बहिनी सबै हाम्रोमा आउनुहुन्छ, छोरा मान्छे चाहिँ आउनुहुन्न, दिदी बहिनी आउनुहुन्छ।
अन्त हजुर,
बेलुका हामी 1 घन्टा गफ गर्छौँ अनि उहाँहरूले खाजा ल्याइदिनुहुन्छ।
ए
हामीले त प्लिज नल्याइदिनु, हाम्रो सिस्टममा चल्नुपर्छ भन्दा पनि मान्नुहुन्न, मान्दै मान्नुहुन्न।
हजुर, हो हजुर,
हामीले तपाईँहरू यति मन परेको छ हामीलाई भनेर हिजो पनि आउनुभएको थियो 6-7 जना खाजाहरू लिएर तरुल यहाँको, अनि उहाँले पनि ल्याइदिनु भएको छ खाजा तरुल।
अन्त हो हजुर हजुर, ओ
अनि त्यस्तो माया पायौँ हामीले, भाषा नमिले पनि मन मिल्यो नि त,
मन मिल्यो,
भाषा मिल्ने चाहिएन, मन मिल्ने छ त हामीलाई।
चाहेन मन हो।
मनै हो नि सबैभन्दा ठुलो त मन हो। भाषा के चाहियो र हामीलाई? मन चाहियो नि।
मन कुरा हो।
एकअर्कामा हाम्रो मन मिलेर त हामीलाई कति सम्मान गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर
म त हिजो एकजना दिदी रुनु पनि भयो कि हामीसँग होइन भेटेर कस्तो तपाईँहरू देउता हो भन्दा हामी पनि रुने सर।
हजुर, ओहो,
उहाँ रुने दिदी चाहिँ यता हुनुहुन्छ होइन, तपाईँहरू हाम्रो लागि भगवान् भएर आउनुभयो।
ए हजुर हजुर हजुर,
यी कुराहरू सुनाउँदा म पनि रुएँ एकदम एकदम।
हो, यहाँ धेरै पीडा छ क्या गाउँमा।
यति पीडा छ, यति म त कस्तो रुनु भयो। हामीले धरान भनेको के हो थाहा पनि छैन। मलाई त एउटा एकजना यहाँको दिदीले मेरो नानी पनि लगेर पढाइदिनु भन्नुभयो कि, हामीले मिल्दैन नि त त्यतिकै होइन।
हजुर,
कस्तो दुःख के, त्यस्तो दुःख देख्दा त यहाँ एकचोटि आउनै पर्छ के सबैजनाले।
हो हो, वास्तवमै हामी धरान, पोखरा, काठमाडौँलाई मात्रै नेपाल ठानेर नहुने रहेछ होइन।
हजुर, हुँदैन हुँदैन हुँदैन।
वास्तवमा हाम्रो नेपाल त ग्रामीण पहाडी हिमाली क्षेत्र हो नि, यहाँको मानिसहरूको जनजीवन दुःखहरू बुझ्नुपर्ने रहेछ।
हजुर, बुझ्नुपर्छ, एकचोटि चाहिँ हामीले आउनै पर्छ।
हो हो, हाम्रो जस्तो हर्क साम्पाङजी आउनुभयो, यहाँ बुझेर जानुभयो, उहाँले गृहमन्त्री अनि सहरी विकास मन्त्री एकचोटि जानुहोस् होइन, दुमदुम दार्चुला भन्नुभयो। नेताहरू कम्तीमा एक एक महिना चाहिँ गाउँ बस्नुपर्ने रहेछ क्या।
एकदम यहाँ चाहिँ आउनुपर्छ है, जहाँ यहाँ मात्रै होइन, जहाँ चाहिँ विकट छ त्यहाँ चाहिँ एकचोटि अवलोकन गर्नै पर्छ।
हो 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 हो
हाम्रो देश नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकचोटि अवलोकन गर्नुहोस्, बुझ्नुहोस् होइन,
हो हो हो, जनतासँग घुलमिल हुनुपर्ने रहेछ क्या, दुःख के हो भन्ने थाहा हुने रहेछ।
हुनै पर्छ। हजुर हजुर, अनि त्यसरी घुलमिल गर्नु पर्यो होइन। अनि जति विकट ठाउँमा चाहिँ घुलमिल गरेर चाहिँ एकचोटि उहाँहरूले पनि सोचेर केही विकास गर्यो भने हाम्रो देश छिटै उँभो लाग्छ है।
पक्कै पनि। हस्, नाम पनि भनिदिनुहोस् न।
मेरो विष्णु राई पङ्दा, धरान 10।
धरान 10 हो, पक्कै पनि। अनि यता तपाईँहरूको दुःख बुझ्न नेताहरू चाहिँ आउनुहुन्छ कि हुन्न, मन्त्रीहरू?
नेता कहिल्यै आएको छैन अहिलेसम्म, आए पनि हाम्रो घर त पुग्दैनन्, खोला पारेछ भनेर सबैले हेप्छन्, आउँदैनन्।
हजुर, आहा आहा, हो हजुर,
अनि के गर्ने, हामीलाई त धेरै दुःख छ, के गर्ने। आवश्यक होला कि भनेर सोचेको छौँ र खै अब कस्तो हुने रहेछ है।
पक्कै पनि होइन। अब नयाँ सरकार बनेको छ, नयाँहरूको सरकार छ होइन, पुरानाले यस्तो नगरोस्।
हजुर, नगरोस् अब, छ र आशा छ र थोकै के गर्छन् अब।
हो हो
अहिलेसम्म त आशा गरेर आएको हामीहरू पनि सबैलाई हेरेकै हो, अब के गर्ने।
हजुर,
हेरे पनि ठिकै छ, नहेरे पनि ठिकै छ, आफ्नो दिन त पास्नै छ, के गर्ने, बच्चाहरू हेर्नै छ।
हो हो, आफ्नो दुःख आफैसँग हुन्छ, तर सरकारले हेरोस् भन्ने अपेक्षा छ, आशा छ।
आफ्नो दुःख आफैसँगै हुन्छ।
पक्कै पनि धन्यवाद राजेश्वरी जे हुनुहुन्छ उहाँ। पक्कै पनि होइन, सरकारले हेऱ्यो भने हेरिहाल्यो, नत्र भने आफ्नो दुःख त आफैसँग रहन्छ। कस्तो मार्मिक शब्द बोल्नुभयो उहाँले।
दाजु चस्मा बिना नगर्नु न दाजु, चस्मा अरूसँग छ क्या, लाउनु न। त्यो नानी नानी चस्मा त यो अरू ढुङ्गा पनि छ, चस्मा छ कि सबैले चस्मा पुग्छ नि यहाँ।
चस्मा बिना चाहिँ सेफ्टीको लागि हो,
यहाँ एकजनाले को भने भाइ सुन्नु त सर, तपाईँको जिम्मेवारी यहाँनिर ल, चस्मा सबैले लगाउनुपर्छ। तपाईँ के भयो भने तपाईँको जिम्मेवारी। ए के अरे के भन्यो भने सामान दिलाउने तपाईँको काम। यो दुईवटा चस्मा पुगेको छैन तपाईँ ल यहाँनिर चस्मा ग्लोभ्स के गर्ने होइन तपाईँको उस ल ल ल जम्मै आजदेखि।
तपाईँको जिम्मेवारी अरे। ल हाम्रो यहाँ छ दिदीबहिनीहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ। उता हाम्रो दिपा म्याम इलामबाट हुनुहुन्छ उहाँ होइन। कस्तो भइरहेछ रे
एकदम राम्रो।
है?
म त हिजो त बिरामी भएर सुतेँ, काम गर्नै आएन, आज चाहिँ आएको।
ए हजुर, ओहो रमाइलो भइरहेछ।
एकदम रमाइलो भएर बिरामी भएर सुते पनि यतै मन चाहिँ थियो, तर हिँड्नै नसक्ने भएर नि आएन, आज चाहिँ आएँ।
हजुर हजुर, ए आज आउनु भएको छ है। एकदम रमाइलो माहौल छ नि होइन?
एकदम रमाइलो।
एकदम रमाइलो माहौल छ हजुर, पक्कै पनि। ल हेर्नुहोस् यता हाम्रो सानी नाना उहाँ धनकुटाबाट हिलेबाट।
चस्मा त्यो नानीलाई दिनु न।
ल
हेलो नमस्कार, म धनकुटा हिलेबाट हजुर।
ल कस्तो भइरहेछ त यताको?
यताको काम अब यो पुल सकेर जाने साथीहरूको कुरा छ, पुलको कुरा।
हजुर
साथीहरू आउँदै जाँदै पनि गर्दै हुनुहुन्छ, भर्सक सकेर जाउँ भन्ने कुरा हो, तर बिचमा निस्किनु पर्छ होला जस्तो लागिरहेछ, काम त्यस्तै आइपऱ्यो।
हजुर, हजुर। यो पुल पछाडि फेरि लगत्तै अर्को पुल पनि सुरु होला कि फेरि आउने?
फेरि आउने, फेरि आउने।
ल दुईटा पुल सकेरै मात्र होइन पछि जाने, पक्कै पनि फेरि पनि आउने यस्तो ऊर्जा जोस छ।
फेरि आउने, फेरि पनि आउने, फेरि पनि आउने, जतिवटा हुन्छ त्यतिवटा आउने।
हजुर, ओहो, अब पुल बने पछाडि बाटो पनि बिस्तारै बन्ला, अनि अति हिमालतिर जानको लागि पनि आउनुपर्छ होला पछि फेरि, पर्यटन प्रवर्धनको लागि पनि होइन। आफ्नो देश त घुम्नुपर्ने रहेछ नि त। यो श्रम अभियान नभएको भए हामी यहाँ आइ नै पुग्दैन थियो है। हजुर पक्कै पनि हो। यो श्रम अभियानको एउटा अर्को पाटो हाम्रो मान्यज्यूले भन्नुहुन्थ्यो नि, श्रम पर्यटन भनेको वास्तवमा यही रहेछ होइन त। श्रम पर्यटनको कुरा गर्थ्यौँ हामी।
पूर्वदेखि पश्चिमतिर पुऱ्याउनु पर्छ श्रम यो अभियान चाहिँ होइन।
हजुर हो हो, पक्कै पनि।
अनि पर्यटन पनि त्यहीभित्र भयो, यो पनि होइन।
हजुर हो,
यो त एकदम महाअभियान भन्छु म त, यो श्रम अभियान।
हजुर हो, श्रम महाअभियान हो यो पक्कै पनि। ल उहाँहरू दमादम काम गरिराख्नु भएको छ। त्यो सानो नानी पनि हुनुहुन्छ माथि मल्ल दुमलिङको बहिनी। ए ल हाम्रो दाजुले ढुङ्गा लिएर, दाजु कतिवटा पो झऱ्यो?
दिनभरिमा यो कति झर्छ झर्छ
ए हो, यो हिजो झार्नुभएको हो? ल गुटुङटुङ।
गुटुङटुङ
ल हाम्रो कुलदीप दाजु, केही छ प्रतिक्रिया दाजु आजको दिनको लागि?
राम्रै छ, सबै ठिक छ होइन।
हजुर
अब काम हाम्रो निरन्तर चलिराखेकै छ, अरू के र सबै अब कति त मौसमको कारणले गर्दाखेरि नै हावापानी नमिलेर रुगाखोकी भइराखेको छ।
हजुर,
त्यसको लागि अब हामीले दबाईहरू रेडी छँदैछ, फर्स्ट एड छँदैछ होइन।
हजुर हजुर,
अब अरू अरू दबाईहरू पनि आइराखेको छ, ठिक छ, राम्रो छ, हामी जाँगरिलो छौँ।
हो, मौसमले यहीँ बसिरहँ जस्तो पनि अनुभूति मतलब फिल गराउँछ है दाइ।
होइन हौ, एउटा यसो घर भाडामा पो खोजौँ कि भन्दैछु।
दाइले किन भाँडामा एउटा ड्यामै किन्ने हो नि दाइ यता जग्गा
जग्गा धेरै भयो।
हो? अब दाइ दानवीर हुनुहुन्छ, दाइ किनेर यसो रोहित भाइलाई लु भन्न पनि त भयो
मार्ला नि बहिनीले फेरि, यो मिडियामा बोल्दैछ, मार्ला नि बहिनीले फेरि। म चाहिँ अब
होइन। सम्पत्ति जोडेको त राम्रो नि दाजु, खैर जे होस् होइन।
म पानी खानु पर्यो।
ल हस्, धेरै धेरै धन्यवाद दाजु। एकछिन रमाइलो कुराकानी हो यो दाजुभाइको होइन, एकदमै, किनभने कति सिरियस कुरा गर्नु, कति दुःखको मात्र कुरा गर्नु होइन दाइ, मजा पनि गर्नु अनि
होइन होइन, मजाक पनि गर्नुपर्छ, रमाइलो गर्नुपर्छ नि। जहाँ रमाइलो त्यहीँ जागर हुन्छ क्या, जोस जागर हुन्छ।
हो पक्कै पनि हो। ल धन्यवाद दाजु, मलाई सपोर्ट गर्नुभएको भए। ल यस्तो स्थिति छ महानुभावहरू है त। यहाँ रमाइलो कुराकानी गर्दै श्रम पनि गर्ने काम चलिरहेको छ। ढुङ्गा फोड्ने, गिट होइन, गिटी फोड्ने, त्यस पछाडि ढुङ्गा बोक्ने विभिन्न विभागहरू छुट्याएको छ र त्यो विभाग अनुसारको जिम्मेवारीमा सबैजना दत्तचित्त भएर लागिराख्नु भएको छ।
प्रमुख सबभन्दा पहिला त के छ भने ग्रीष्म नानीको है, ग्रीष्म नानीको सानो त्यो भिडियो पुल तर देखेर हर्क साम्पाङज्यूले चाहिँ अब देख्नुभयो। त्यो भिडियो त अहिलेको होइन, 3 वर्ष अगाडिको, तर अहिलेसम्म त कसैले देख्नु भएन नि। देखेर पनि आँखामा पट्टी लाए जस्तो गर्यो, अब पट्टी नै लागेको होला भनौँ त। अब उहाँहरूको चाहिँ उहाँहरूले यसपालि देख्दाखेरि अब उसको डेडीले चुनावभन्दा केही दिन अगाडि चाहिँ भिडियो पोस्ट गर्नुभएको रहेछ। अब अहिलेसम्म त कसैले देखेन। अब यो सालको चुनावमा कोही हेर्छ हामीलाई, यहाँको पुलको बारेमा कोही बोलिदिनुहुन्छ, काहीँ हामीलाई सजग हुन्छ भन्ने कारणले त्यो हाल्नुभयो उहाँले, हाल्नुभयो। अब देश दुनियाँ पुरा विश्वभरिको मान्छेले ऊ भिडियो देख्छ, अझ भोलि कसले देख्दैन, सबले देख्छ। हाम्रो यहाँ पनि नेट चल्दैन, हामीले देख्दैनौँ। अहिले पनि के कुरा भइरहेछ भने हामीलाई के थाहा छैन है, नेटै चल्दैन त कसरी थाहा हुने, देख्नै भएको छैन। अब त्यो कारणले चाहिँ पहिला चाहिँ अनि त्यो कारणले भिडियो अब माननीयज्यूहरूको सम्पर्क देखिदिनु भयो। हामी के भन्न चाहन्छौँ भने हाम्रो लागि चाहिँ भगवान् भएर आउनु भयो कि सानो भिडियो देखेर उति टाढाबाट मान्छे यहाँ आएर गरिदिनु भयो। अरू मान्छेले त देखेन नि त, जो मान्छेले यो ठाउँमा देख्नुपर्ने हेर्नुपर्ने ऊ मान्छेले हेर्दैन नि त। जो मान्छेले हाम्रो यहाँको मान्छेले यो ठाउँको कुरा हेरिदियो, त्यो भिडियो हेरेर यहाँको दुःख हेरेर हेरिदियो भने उहाँहरूको सम्पर्क मानिने ज्यूलाई पनि त यहाँ आउनु त्यति उ थिएन होला नि त है, त्यो रगतले त आएको होइन होला। किनभने एउटा मनकारी मान्छे भएर दुःख पीडा के हुने के रहेछ, कसरी भोग्नुपर्छ भन्ने उहाँहरूलाई अनि पुरा फिल छ कि, अनि त्यही कारणले उहाँहरू आइदिनु भयो, यहाँ पुल बनाइदिनु भयो, सहज एकदम सहज। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। हामी चाहिँ यहाँको बासिन्दाहरू चाहिँ खै मर्दाखेरि पनि याद आउँछ होला कि माननीयज्यूहरूको सम्पर्क, किनभने नि हाम्रो लागि एकदम हामीलाई सपना त्यस्तो थिएन कि यहाँ आउँछन् भन्ने। अब एक्कासी माननीयज्यूहरूको सम्पाङकै अब 24 गते यहाँ आउँछन् रे दाइपेला पुल भइसक्यो, हामीलाई यति खुसी कि के त्यत्तिकै हावा कुरा हो कि भन्ने जस्तो पनि लागेको थियो, सपना देखे जस्तो नि। अब भयो जब साँच्चै उहाँहरू आउनुभयो, यहाँ आउनुभयो, हामीले सामान्य प्रत्यक्ष भेटेर बोलेको, अनि अब सँगै यहाँ गिट्टी कुटे है, कुट्दाखेरि एकदम लाग्यो कि मान्छे भनेको त यस्तो मनकारी मान्छे, यस्तो भगवान्ले पठाएको दोस्रो भगवान् हो क्या, भयो कि होइन? हाम्रो लागि त दोस्रै भगवान् हो। अब अरूले जे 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 के के पो भन्छन्, अब उहाँहरू नबुझेर बोल्छन्, उनी उहाँ किन बोल्छन् भनेपछि ऊ मनकारी मान्छे होइन नि त, बोल्ने मान्छे। अनि मनकारी मान्छे एउटा मान्छे भएपछि मान्छेको नाताले एक अर्का मान्छेलाई रिक्वेस्ट गर्नुपर्छ नि त, इज्जत भनेको एक अर्कालाई दिनु सिक्नुपर्छ नि, बोल्नु सिक्नुपर्छ। त्यस्तो चाहिँ अरूसँग छैन, उहाँहरूसँग छ, उहाँहरू आएर गरिदिनु भयो, हामी चाहिँ यहाँ धेरै खुसी छ। हामी त्यति भन्न चाहन्छौँ। अझै पनि हाम्रो लागि चाहिँ के गरिदिनु हुन्छ भन्ने आश छ क्या हाम्रो फेरि भने, किनभने हाम्रो यहाँ पुरा जोखिममा छ है। फेरि हामीलाई यहाँबाट काहीँ अन्तै कतै अब घर बनाउनलाई अब धेरै त उहाँहरूले कहाँ गर्छन्, हाम्रो बालबच्चै पालिदियो, हामीलाई पुरै खानै पुर्याइदियो भन्नु त हामीले मिल्दैन है। त्यो मेहनत आफूले गरी खाने हो, अनि काम त जसले पनि कामै गरी खानुपर्छ, सानो हो ठुलो काम त गर्नुपर्छ।
अब त्यो महाकालीमा चाहिँ एउटा पुल बनाइदिए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा।
तर त्यो एउटा पुल अब महाकालीमा पनि बनाइदियो भने फेरि हामी त त्यो यहाँका कुनै बासिन्दा पनि भोलि बिर्सिँदैनन् कि हाम्रो। अब हामी त भोलि पर्सि मरेर गइहाल्ने, फेरि हाम्रो बच्चाहरू अनि बच्चाहरूको बच्चाहरू हुन्छन्, पिँढी बढ्दै जान्छ नि अगाडि, उहाँहरूलाई पनि सधैँभरि किनभने ट्याक्कै त्यहाँ नाम लेखेको आउँछ, कसले बनायो पुल अनि भनेर त्यो पुरै यादगारी रहन्छ कि यहाँको लागि। फेरि सबैले उसलाई उहाँहरूलाई सम्झिराख्छन्, उहाँलाई धन्यवाद दिइराख्छन्, किनभने उहाँहरूले एकदम सहज सहज गरिदिनु भएको छ। अब महाकालीको पनि बनाउँछु भनेर कुरा राखिदिनु भएको छ, उहाँ कुरा गर्नु भएको छ। त्यो पनि अब हामी पनि सबै लाग्छौँ सपोर्टतिर, सपोर्ट चाहिँ गर्नुपर्छ। अनि सपोर्ट गरेर सबैको लागि सहज भइदियो भने अझै खुसी, उहाँहरूलाई हामी एकदम हृदय मनैदेखि उहाँहरूलाई धन्यवाद गर्न चाहन्छौँ। हस् त ल।
ल हाम्रो नाना यहाँ हरियो के निगुरो?
निगुरो यो चाहिँ किन भन्नु न, हाम्रो एकजना आज चाहिँ हाम्रो हप्ताको 3 दिन मासु दिने भनेको थियौँ नि त हामीले।
हजुर हजुर।
अनि मासु नखाने हुनुहुँदो रहेछ एकजना, अनि योभन्दा धेरै टिपेको छु होइन।
ए
अनि उहाँ र मैले चाहिँ आज भेज खाना खाने हो, त्यही भएर निगुरो खोजेको।
निगुरो, ओहो निगुरो कति भेटिन्छ यहाँ?
निगुरो त कति हो, कति कति मिठो होइन।
फेरि कति मिठो क्या निगुरो यहाँको।
मैले त सुकुटी पनि बनाएको छु, आधा केजी जस्तो भइसक्यो।
त्यता आउनुपर्छ क्या भन्छ।
त्यो सुकुटी चाहिँ कि झापा लाने, पहिलोचोटि खाँदैछु मैले निगुरे सुकुटी चाहिँ, मिठो हुन्छ।
अनि आज पकाउने भन्नु होइन?
आज यो त पकाउने हो।
ए होइन, सुकुटीसँग नपकाउने भनेको नि।
सुकुटी भन्नाले यसको सुकुटी चाहिँ निगुरेको होइन होइन, निगुरेको सुकुटी मिठो हुन्छ भनेर मैले सिस्नु र निगुरे चाहिँ तयार गरेको छु झापा लानलाई।
ए म त साँच्चै सुकुटी सम्झेर। ओके।
अनि अब अहिले चाहिँ हामी यहाँनिर एकजना अपाङ्ग बहिनी थियो नि त, हिजोको बहिनी, छोरा दुइटै नानीहरू चाहिँ अपाङ्ग रहेछ।
हिजोको बहिनीको।
अनि उहाँलाई चाहिँ आर्थिक सहयोग आएको छ क्या।
एकैचोटि बुझाउने कि आजै बुझाइदिने?
होइन आजै बुझाइहाल्ने हो, यो बोक्नु भारी हुन्छ कि, अरूको पैसा हो दिइहाल्ने।
हजुर,
3जना बहिनीहरूलाई पनि आएको छ।
को बहिनीहरू?
त्यो तिनजना नानीहरू छ नि स्कुल त्यहाँ यहाँ माथिको घरको, तिनीहरूलाई पनि आएको छ, त्यो पनि अब दिनुपर्छ होला है, अझै दिनुपर्छ कि तिनीहरूलाई भेटेर भरे आउँछ नि त यहाँ, उनीहरू गिटी कुट्नु आइ नै रहेछ तिनीहरू।
ए हजुर हुन्छ, त्यो कहिले दिने त? ऊ त्यो बहिनी त आएछ ऊ।
ए आएको छ हो, उसको साथीहरू हो, यिनीहरूको साथीहरू यो सहितलाई है।
ल जसमा यहाँ। हजुर नमस्कार, लु कहाँबाट आउनुभयो?
अहिले हामी राप्ला।
ए राप्लाबाट। ओहो राप्ला निकै टाढो छ त यो त,
टाढो त 2-3 घन्टा लाग्छ।
2-3 घन्टा। के को लागि आउनुभयो यहाँ?
यता श्रमदान काम गर्छु कि भनेर।
ए श्रमदानको लागि आउनुभयो। ल के नाम हजुरको?
जसु बुढाथोकी। जसु बुढाथोकी।
जसु बुढाथोकी।
हजुर,
ओहो है, श्रमदान चाहिँ किन गर्नु मन लाग्यो त?
हामीलाई खुसी लागेर हाम्रो गाउँठाउँमा यति राम्रो बाटोघाटो हुँदैछ, त्यही भएर खुसी लागेर आएको।
हजुर हजुर खुसी लाग्यो है।
हजुर
ओहो अब यहाँ के गिटी कुट्नु हुने?
हजुर।
हुन्छ हस् धन्यवाद। ल ए राप्लाबाट आउनु भएको रहेछ उहाँ। ल हेर्नुहोस् त, यति टाढाबाट 2-3 घन्टा हिँडेर आउनु भएको छ है त। ल
नमस्कार।
ओहो नवीन सर, अनि तपाईँको हात के भयो?
ए यो मेरो एक्सिडेन्ट भएर टुटेको हात होइन, यो पनि पहिले भन्दा नि 8-9 महिना भयो रड छ।
हजुर पहिले नै। ए यहाँ रड छ यहाँभित्र। ए लु भारी काम नगर्नुहोस् है तपाईँ,
त्यो पनि अब सबैले गर्दाखेरि अब होइन, मैले पनि गर्नुपर्ने हुन्छ।
गर्नु। ओके ल हुन्छ हस् हस्। ल नवीन सर हेर्नुहोस्, त्यस्तो हात पहिले विगतमा उ भएको रहेछ होइन, भाँचिएको र रड रहेछ। यहाँ तल दर्शक महानुभावहरू ढुङ्गाहरू यसरी पल्टाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ड्याङ के ड्याङ श्रमदाताहरूले यो ढुङ्गालाई ल ल निकै ठुलो ढुङ्गा छ त्यहाँ, निकै ठुलो ढुङ्गा पल्टाउँदैछन् त श्रमदाताहरूले। ल ल ल ल ल लग्यो लग्यो लग्यो।